र समाजमा है, गाउँमा, आफ्नो क्षेत्रमा युवा भएर बाँचिसकेपछि त्यो युवाको उत्तरदायित्व के बन्दछ र के त्यो युवाको उत्तरदायित्व आफ्नो घरलाई सम्हाल्नु मात्रै रहन्छ त? होइन। त्यो युवाको दायित्व आफ्नो घरलाई सम्हाल्नु सँगसँगै है, आफ्नो समाजलाई, आफ्नो ठाउँलाई सम्हाल्नु, आफ्नो गाउँलाई सुरक्षा गर्नु होइन, आफ्नो गाउँको विकास गर्नु सँगसँगै आफ्नो गाउँको उयो गर्नु है, भलो गर्नु पनि त्यो युवाको ठुलो भूमिका हुँदछ। र त्यही उदाहरणस्वरूप यो ठुलो अहिलेको यो बर्खा झरीमा चाहिँ है, हाम्रो यो समृद्ध पानीको मूल बाटोमा जुन बृहत् भलहरू बगिरहेको थियो, विभिन्न जग्गामा यो ड्रेनहरू ब्लक भएको कारणले गर्दा है, ठुलो भल एकैचोटि एकै मुस्लोमा बगिरहेको थियो। कतिपय जग्गामा यो बलुवाहरू निकाल्नेको लागि चाहिँ यो क्रस ड्रेनहरू चाहिँ ब्लक गरिएको थिएछ होइन। अनि त्यसरीमा यो क्रस ड्रेनहरू ब्लक भएकोले गर्दाखेरि चाहिँ एकैचोटि बगिरहेकोले गर्दा यसले भोलिको दिनमा गाउँलाई नै ठुलो विनाश निम्ताउने है, गाउँकै लागि ठुलो विनाश निम्ताउने सम्भावनाहरू थियो। र त्यसलाई है बितिसकेर हामीले यस्तो भयो त्यस्तो भयो भनेर के फाइदा हुँदैन, तर त्यो बित्नु अगाडि नै हामीले अलिक सचेत जगायो भने चाहिँ त्यो घटनाबाट, दुर्घटनाबाट हामी बाँच्न सक्छौँ होइन। र सबै कुरा सरकारको मात्रै भर गरेर पनि हुँदैन है, सरकारले यस्तो गरेन त्यस्तो गरेन, तर यो बनिसकेको कुरालाई पनि हामीले यसो देखभाल गर्नु भने चाहिँ त्यसले अवश्य पनि उयो गर्छ है। र युवा भएपछि सबै कुरामा सरकारलाई मात्रै नगरेर यसरी स्वयंसेवकको भावना लिएर है, आफ्नो गाउँ ठाउँप्रतिको मायाले पनि यसरी ठुलो दुर्घटनाहरूबाट हामी बाँच्न सक्छौँ भन्ने उदाहरणस्वरूप आज समृद्ध पानीका गाउँका केही सचेत युवाहरूद्वारा यहाँनिर समृद्ध पानी मुख्य सडकको यो है ड्रेनहरू खोल्ने कार्य यसरी निस्वार्थ भावमा भइरहेको छ है। र यो आज यसरी ड्रेनहरू खोल्ने कार्य नभएको खण्डमा चाहिँ यो एउटै मात्रै मार्ग हो, मुख्य मार्ग समृद्ध पानीको है, यो जीवन मार्ग नै हो हाम्रो लागि। र यो भोलि दिनमा चुडेर गएको खण्डमा हामी उयो हुन्छ, यहाँ कनेक्टिभिटी नै हाम्रो सबै टुटिन्छ है। त्यही भएर चाहिँ यसमा अगुवाई सचेत हुँदै यहाँ चाहिँ सचेत युवाहरूद्वारा आज यसरी नालीहरू, क्रस ड्रेनहरू खोल्ने कार्य गरिँदैछ। ल, यहीँ हाम्रो प्रणयदा, आज प्रणयदा अरू बेला 10 बजी उठ्ने हो, आज त कति बजी, 4-5 बजी उठेर चाहिँ गाउँको मायाले चाहिँ आज प्रणयदा चाहिँ 6 बजी उठेर चाहिँ यहाँ गर्दैछ हो। सधैँ पनि त्यही हो, अरू बेला 8:30 9 बजी उठ्ने मान्छे, तर गाउँको मायाले उहाँ पनि आज छिटै आएर हो यहाँ यसरी। यहाँ चाहिँ के थियो अरे विकास दा? मुढा, ठुलो मुढा थियो चाहिँ यो बलुवा निकाल्नको लागि चाहिँ है। तर यस्तो चाहिँ गर्नु हुँदैन रहेछ। यो हाम्रो मुख्य सडक, यो कनेक्टिभिटी चुड्यो भने चाहिँ अब बजार, अस्पताल सबैसँग हाम्रो कनेक्टिभिटी चुड्छ हो। इस, बुदाङदा निन्द्रामै आइपुगेको छ यहाँ। गाउँको माया भनेको चाहिँ यस्तो हुन्छ हो, निन्द्रामै आएको छ बुदाङदा हो, गाउँको माया। हो नि। ऊ सन्दीप दा त झन् बिहानै, ऊ सन्दीप दा र प्रजु दा झन् म बिहान नानीहरू स्कुल लाँदै नै आइपुगेर दुई भाइ आज रातभरि निन्द्रा लागेन क्या।
यहाँ देखाइदेऊ, हेर, बक्स ड्रेन थिएछ, हेर, यति।
अन्त यति दामी नबनाइदिएको होइन नि सरकारले त।
गरेको रहेछ कि अब यो बलौटा निकाल्नेले हो कि कसले बुझेको हो। अहिले यहाँ हेर, तिम्रो 1.5 फिट उयो छ बक्स ड्रेन यति।
अन्त यति दामी बक्स ड्रेन रहेछ त।
यो हामीले खोलिदिउँ ओऱ्यौँ भने त यसरी भत्किँदैन।
यस्तो दामी ड्रेन हुँदा हुँदा त यसरी बाटोमा चाहिँ कसरी पानी बग्यो है? नबग्नु पर्ने नि त। बक्स ड्रेन रहेछ। गुरुजी आज 10 काम छोडेर यहाँनिर, गुरुजी यहाँनिर बिहानै है। यो त अब पहिला घटना भइसकेर यस्तो भयो भनेर त के फाइदा होइन? घटना हुनुभन्दा अगाडि नै उयो गर्नु पऱ्यो नि त हो। किनभने यो यस्तै उयो जग्गा छ कि यो कनेक्टिभिटीहरू चुड्यो भने चाहिँ है मामा, यो मुख्य रोड चुड्यो भने त गयो नि अन्त होइन? यहाँ चाहिँ के भएको छ है? हँ? ए, यहाँ पनि बन्द भएको रहेछ, यो पनि खोल्नुपर्ने रहेछ। हेर्नु यसरी यो जग्गा जग्गाको सिडीहरू चाहिँ अब कतिवटा सिडीहरू चाहिँ आफै पनि बन्द भएको हुन्छ, ब्लक भएको हुन्छ भलहरूले होइन। तर कति सिडीहरू चाहिँ यस्तो अब मानिसहरूले पनि ब्लक गरेको हुन्छ र त्यस्तो काम चाहिँ गर्नु हुँदैन रहेछ है। किनभने यो सिडीले पानी छुटाउँदै बाँडिँदै गएपछि चाहिँ उयो हुन्छ हो। यहाँ मुनि त देखाउँदैछु त हौ अन्त आमा। अब भाग्य न्यौपानेले पनि कता कता चाहिँ भ्याउनु पऱ्यो। लु लु हेर्नु, यी ब्लक भएको थिएछ भर्खरै चाहिँ खोलिसक्नु है मामाले। आमामामा, डल्लै त ब्लक भएको थिएछ, अहिले जानु थाल्यो त है। लु हेर्नु त, अहिले जानु थाल्यो नि हो।
माथि बल्ल मात्रै यसले गर्दा ब्लक भयो।
हौ, त्यसले ब्लक भएको रहेछ। लु लु, खोल्यो खोल्यो। लु हेर्नु है, बिचरा डिके माम्सु आफ्नो ज्यान जोखिममा लाएर चाहिँ यसरी सिडीहरू खोल्नु हुँदैछ है। हेर्नुहोस् है, जानी बुझी चाहिँ त्यो भएर चाहिँ यस्तो सिडीहरू बुच्चाउने काम चाहिँ गर्नु हुँदैन। यो पानी यसरी बाँडिँदै बाँडिँदै गयो भने त तल पुग्दा त जाँदैन नि त, गाउँभित्र त पानी पस्दैन नि त, ठुल्ठुलो दुर्घटनाहरू हुँदैन। अन्त जग्गा जग्गा ब्लक गऱ्यो भने त तिन चारवटा सिडीमा बग्ने पानी एउटै जग्गामा बग्दाखेरि त है।
माथि ब्लक गरेर हल्लै छोडिदिउँ न पुदाङ त।
अँ, टट्ट। गुरुजीले पनि फाइनली चाहिँ बेल्चा सघाइसक्नु भएको छ अहिले हो। हेर्नु आम्मामा, हेर्नु सिडीहरू काम बिग्रिनुभन्दा अगाडि नै यसो गऱ्यो भने चाहिँ ठिकै हुन्छ। नि बलुवा आम्मामा कति बेग् निक्ल्यो।
अब यो फेरि कुन चाहिँ बलुवा निकाल्न आयो भने ब्लक गरी पठाउँछ होला। अब चाहिँ ब्लक गर्नु हुँदैन, यो मेन बर्खामा चाहिँ बुइ भगवान्।
गरेर हो यस्तो भएको। युथले चाहिँ अब यस्तो यो ब्लकहरू गरेको भने चाहिँ अब युथहरूबाट चाहिँ पठाइदिने।
युवाहरू। अब चाहिँ ब्लक नगर्नु रे, विकास दाको एउटै औँला काफी छ भन्दैछ यहाँ त। चिठी हाँस अन्त चिठी अब ब्लक गऱ्यो भने चाहिँ मेरो एउटै औँला काफी छ भन्दैछ यहाँनिर। सुनिराख्नुहोस्। त्यसरी गुरुजीले फेरि आध्यात्मिक दिँदैछ। तपाईँ पनि शिव मान्ने मान्छे, अब लास्ट अत्याचार हुँदा त ताण्डव नाच्छ नि त हौ शिव पनि, अन्त क्लासिकल गर्छ नि त होइन, अत्याचार भयो भने त। इस, मामाले खोल्नु रहेछ यहाँनिर चाहिँ। विक्रम सुर्ताले गर्दा आइपुग्यो अहिले फाइनली चाहिँ। बेल्चा पक्रिहाल, बेल्चा पक्रिहाल। विक्रम सुर्ताले गर्दा आइपुग्यो अहिले फाइनली चाहिँ। बेल्चा पक्रिहाल, बेल्चा पक्रिहाल।